होस्टेल 3 खेलिसकेका मान्छे हो। फेरि
आविष्कार केन्द्रमा पनि यस्तै छन् एउटा, मैले उसलाई बाबाजी भन्छु।
सिप त मैले ठ्याक्कै यही सिप सिकेर अगाडि बढाउँ भन्ने छैन। म +2 पास गरेको हो, ब्याचलरमा
छैन भने अब के अन्त, अब सिप सिकेर अगाडि बढाउँ भन्ने छैन भने मैले मन्त्र फुकेर तिमीलाई चामल खुवाएर हुँदैन।
म एउटा तपाईँलाई स्याङ्जाको गीत गाएर सुनाउँछु, सुनौ। अरू अरू पनि आइराख्नु भएको छ, डिस्टर्ब हुने हो कि म चाहिँ गीत गाउन सुरु गरेँ है त।
गर के गर।
म हजुरको चाहिँ ठुलै फ्यान भन्छु।
ल ठुलै फ्यान सानो जे भयो नि फोटो खिचिहाल्ने गइहाल्ने। ल
के हुन्छ त देशमा?
राम्रो हुन्छ, विकास हुन्छ।
अब फोटोको लागि खिच्न खोजेको यत्रोजना आउनु भएको छ होइन, अब ठिकै छ। अब म एउटा मात्रै फोटो खिच्छु, हजुरहरूले नखिचिदिनु होला है प्लिज।
ल ल ल ल भाइले
है ल एउटा चाहिँ कसरी चाहिँ यताबाट हानिदिनु त। ल
ल ल ल भाइको रहर पुऱ्याइदियो, भाइको रहर पुऱ्याइदियो।
है म चाहिँ कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु।
वीरगञ्ज कृषि औजार कारखानाको एकदमै चिफ इन्जिनियर रितेश देव र उनको श्रीमती मिली देव मिलेर बनेको चाहिँ फोटो।
अहिले बनेको मन्त्रीमण्डललाई कसरी हेर्नुभयो मान्यज्यूले?
अब कसरी हेर्ने के, कस्तो कुराहरू छ, बल्ल त बन्दैछ, अब कसरी हेर्ने?
हमारे यहाँ ऐसा ही होता है।
दाइले धेरै दुःख गरेर कृषि उद्योग केन्द्र नेपालको बन्द भएको उद्योग खोल्दै हुनुहुन्छ। यति धेरै माया गर्नुहुन्छ यो देशलाई, यो समाजलाई, यो सबै कुरालाई। दाइको जतिको सोच भएका सबैजना हुन्थ्यो भने यो देश अगाडि नै बढ्थ्यो होला पहिले नै। आज एकदम पोखरामा अलिकति दाइलाई के गाह्रो पऱ्यो कि भनेर साथ दिन आएको दाइ, खास त पऱ्यो होइन, ठिक छ ठिक छ दाइ।
हेर्नुहोस्, उहाँ बहिनीको चाहिँ भ्लग हेर्नेहरूले महावीर पुनलाई मनपर्छ भने भोट दिनुहोस् है, मन पर्दैन भने नदिए नि हुन्छ। किनभने म चाहिँ काठमाडौँमा बस्ने, अलि सहर बजारमा बस्ने मान्छे होइन, म त गाउँले मान्छे, बाँदर जस्तो मान्छे हो म त। र मैले अमेरिका छोडेर अब काठमाडौँ आएर बसिनँ नि, म चाहिँ गाउँमै आएर बसेँ। 33 वर्ष भयो त म गाउँमा आएर बसेको। यही गाउँमा त हो नि त, कहाँ जाने त नि अब।
तर तपाईँ अब मन्त्री बन्नुपर्ने मान्छे फेरि यता किताब बेचिरहनु भएको छ भन्छ नि त।
अब तिमीले मन्त्री बन्नुपर्ने भनेर मन्त्री बन्दैन। 25 लाख रुपियाँ त महिनाको तलब दिनुपर्ने छ, कसैले बजेट छुट्याएको छैन, त्यो किताबको पैसा भन्दा अर्को पैसा छैन। अनि चाहिँ हावा कुरा गरेर अनि चाहिँ मान्छेलाई उडाउने, उडाउँदाखेरि त रिस उठ्छ, अनि त्यही भएर पनि ठोक्न पनि मन लाग्छ, गएर के गर्नु।
मेरो खराब बानी छ, मेरो खराब।
कति त किताब पढेर फ्यान भयो भने फिदा भयो भनेर आउनु भएको अरे तपाईँ चाहिँ केटीहरू, के हो कुरो?
यो चाहिँ के अरे फिदा हुने किताब हो र यो।
यहाँ हुनुहुन्छ र यहाँ सिकाइराख्नु भएको छ। यहाँ परीक्षार्थीहरूलाई यहाँ तालिम दिने काम भइरहेको छ। र डाक्टर महावीर पुन आविष्कार केन्द्रबाट।
अनि जो तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त।
यस्तो खुसी लाग्छ कि म त विद्यार्थी आजदेखि।
तपाईँ नाचिदिनु भएछ।
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त। अनि नाच्दा 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने? मुद्दा उठाउने नि आज शनिबारको दिन कहाँ उठाउने मुद्दा? यी यहाँ उठाएको छ मुद्दा। ल
बालेन शाहबाट कस्तो खालको अपेक्षा छ हजुरलाई व्यक्तिगत रूपमा?
राम्रो गर्छ होला भन्ने अपेक्षा छ। ल
अरे शपथ लिनुभयो बालेन शाहले प्रधानमन्त्री रूपमा, तपाईँले शुभकामना पनि दिनुभयो, के भनेर शुभकामना दिनु अलिकति भनिदिनुहोस् ल।
शुभकामना राम्रो काम गर्ने भनेर शुभकामना
हो।
त्यसपछि मैले नेपालमा आइसकेपछि चाहिँ मेरो क्याफेमा दाइलाई बोलाएर उहाँको बुक चाहिँ मैले केही मात्रामा आफूले लिन्छु अनि अरूलाई पनि बाँड्छु भन्ने किसिमको मैले सोचिराखेको थिएँ। पछि गएर अब मिना दिदी मसँग नजिक अनि दिदीले चाहिँ धरानमा धेरै हेल्प गर्नु भएको देखेको थिएँ। ठक्क दिदी योचोटि आउनु।
अरे बाफ्रे,
माननीय भएपछि पनि किताब बेच्न हिँड्नु भएको छ।
माननीय भएर झन् किताब बेच्नुपर्छ। माननीय नहुँदा त बेच्यो, माननीय भएपछि त झन् धेरै किताब बेच्नुपर्छ। थाक्ने हेलो, एक घन्टा पनि भएको छैन यहाँ बसेर थाक्ने। 526 दिनसम्म।
526 दिनसम्म बिहान 7 बजेदेखि बेलुका 6, 7, 8 बजेसम्म किताब बेचेको मान्छे हो महावीर पुन।
भोगाउनु भयो क्या हो?
भोक त लाग्दै लाग्दैन, पैसा कमाएपछि किन भोक लाग्ने? बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मर्यो हुन्छ।
अब पत्रकार भाइहरू, खोइ बहिनी त रहेनछ कि पत्रकार।
अनि तिमीलाई यसो देख्न आएको, देखाउन आएको। अब मेरो अनुहार हेरेर त
ठुला नेताहरू सातो गयो भन्छ नि मानिसहरू, ठुला नेताहरूको त सातो जान थाल्यो, भागा भाग
सातो जानु पर्दैन, किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।